आगजनीबाट खण्डहर बनेका संरचनाबाट सुशीला कार्की नेतृत्वको सरकारले देशलाई लयमा फर्काउन काम सुरु गरेको छ। सोमबार 3 मन्त्रीहरूले पदभार ग्रहण गरेर जनतामा सकारात्मक आशा बढाउँदै एक्सनमा उत्रिए पनि अझै प्रधानमन्त्री सुशीला कार्कीको काँधमा 15 मन्त्रालयको जिम्मेवारी छँदैछ। बाँकी रहेका मन्त्रालयको जिम्मेवारी दिनका लागि उपयुक्त पात्रको खोजी जारी रहँदा रामेश्वर खनाल अर्थमन्त्री, ओमप्रकाश अर्याल गृह तथा कानून मन्त्री र कुलमान घिसिङले ऊर्जा सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहकारी विकास मन्त्रालयको समेत जिम्मेवारी पाएका हुन्। अर्थात् खनालले 1, अर्यालले 2 र कुलमानले 3 मन्त्रालयको जिम्मेवारी पाएका छन्। बाँकी 15 मन्त्रालयको जिम्मेवारी भने अझै प्रधानमन्त्री कार्कीकै काँधमा छ, जसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी मन्त्रालय, खानेपानी मन्त्रालय, परराष्ट्र मन्त्रालय छ। यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय पनि अहिलेसम्म प्रधानमन्त्रीकै काँधमा छ। यसैगरी वन तथा वातावरण मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि विभागीय मन्त्री विहीन छ। यी मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्रीकै काँधमा छन्।